सो हेलो एन्ड नमस्ते guys, welcome back to my new mini vlog.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
चाहिँ हामी जाँदैछौँ सौजी हान्न। यस्तो फोहोर भइसकेको रहेछ क्या, हेर्न पुरै, हेर्न यस्तो यस्तो धेरै ठुला ठुला फोहोर चाहिँ होइन कि साना साना झिझा मसिना, अनि कपाल सपाल झरेको रहेछ। सधैँ यस्तै भएर दिमाग ह्याङ हुन्छ क्या, जहिले पनि दिमाग ह्याङ। स्टुडेन्ट भने फेरि ऊ बुक यतापट्टि ब्याग यतापट्टि, हेर न पारा। मेरो पनि उस्तै, साथीको पनि उस्तै। अब यो चाहिँ मिलाउनु पऱ्यो टक्क। आज त अनि छुट्टी हो भए पनि अब यसो काम त छैन, अनि यसो दिन त बिताउनु पऱ्यो भनेर मैले चाहिँ अनि टक्क सौजी हान्न लागेको छु। सौजी भनेको चाहिँ सरसफाइ हुन्छ यहाँ, अनि अब यसो छुटिहाल्छ सौजी भन्नाले सरसफाइ हो। अनि मैले चाहिँ आज यही बुकबाट सुरु गरेँ। बुक चाहिँ छिरमनल भएको रहेछ होइन। अब यसलाई मिलाएर टक्क राखेर अनि अरू काम गर्ने भन्ने प्लानले चाहिँ फर्स्टमा चाहिँ यसैलाई प्राथमिकता दिएर टक्क ब्याग र बुक मिलाएँ। अब लागौँ हामी सौजीतर्फ। फाइनली मैले चाहिँ अनि यो भ्याकुम क्लिनर ल्याइसकेको छु, किनभने त्यो झाडु साडुले बोडा अनि यस्तो पारा हेर न, बच्चाको जस्तो पारा छ। मान्छे भने बुढो भइसक्यो, अब कपाल झरेर बुढी हुन लागिसक्यो। पारा हेर न पारा यसको, ल ल ल के गरे अब यस्तो यहाँ ल। अनि फाइनली मैले चाहिँ अनि टक्क अब यसलाई वायर त जोड्नु पऱ्यो, नत्र आफै चल्दो रहन्छ यो भन्ने थाहा पाएर मैले वायर टक्क जोडेँ। अब यसलाई चाहिँ टक्क अन गरेर रुवाई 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 हान्ने सोचले चाहिँ अनि भक्का भक सौजी हान्न थालेँ। यस्तो कुना कुनामा यति सानो सानो फोहोर हुने के, कसरी कसरी कहाँबाट आफै आउँछ कि के हो, उडेर आउँछ भन्नाले झ्याल जहिले हाम्रो बन्द हुन्छ, ढोका पनि बन्द हुन्छ। त्यही बाहिर जाँदा र आउँदा मात्र ढोका खोल्ने हो, तर पनि यस्तो फोहोर हुन्छ क्या, सानो सानो फोहोर यति हुन्छ क्या, क्लिन भन्ने कहिले हुन्न क्या। आज सौजी गरौँ भोलिपल्ट उस्तै हुन्छ, के गर्नु अब आफैले गर्नु पऱ्यो। अनि यसो हेरेको टेबलमा पनि हल्का रेखा, टेबलमा पनि रुवाई रुवाई हानिदिएँ। अनि लास्टमा फेरि दोहोऱ्याउनु पऱ्यो भनेर यसो यताउति यताउति हानेर अनि खुट्टामा पनि फोहोर रेखा, खुट्टा हानेको त खुट्टै तानिदिएर भने बाफरे मेरो त हौसलो गयो नि यार, ठ्याट भनेर यसलाई एक लात हानेर पक्क उता फालिदिएँ। अनि यसो बाहिरतिर अब आफ्नो एरियामा त यसो हानिदिनु पऱ्यो बाहिरतिर भनेर अनि बाहिरतिर पनि sir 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 हानिदिएँ। अनि ट्याक्क भ्याएपछि अनि वायर झिकेर स्वाट्ट राखेर अनि यसलाई चाहिँ मैले लगेँ टक्क।
डिप्रेसन।
फाइनली अनि आज चाहिँ हाम्रो सौजी सक्यो। यस्तो चिल्लो बनाएको छु कि मैले होइन, खतरा लाग्यो क्या। अनि यसो हेरेको पैसा भेट्यो, ला पैसा भनेर यति खुसी भएको त मा 1 रुपियाँ रहेछ, छ्या घिनी लाग्यो थ्याट। अनि भगवान्लाई मैले भने कि ए भगवान् कहिले काहीँ त 1-2 करोड नै मिलाइदेऊ न, एउटा 1 रुपियाँ त के मिलाइदिन्छु यार। सो आजको लागि यति नै गाइज, बाई बाई, भेटिनेछौँ हामी नेक्स्ट भिडियो।